प्रदेशबाटै, कोशी प्रदेशमै हाम्रो स्थान ओगट्न सफल भाइ बहिनीहरू हुनुहुन्छ। यसमा म बेहोरा पढेर प्रमाणपत्र पनि, प्रमाणपत्र नगद पुरस्कारसहित उहाँहरूले स्थान ओगट्न सफल हुनुभएको छ। उहाँलाई हाम्रो तर्फबाट, विद्यालयको तर्फबाट, सम्पूर्णको तर्फबाट धेरै धेरै बधाई छ। धेरै विद्यालयको गौरव, हाम्रो विद्यालयको नाम धेरै रोसन गर्नुभयो यहाँहरूले, धेरै राम्रो गर्नुभयो, यहाँहरूलाई धेरै धेरै बधाई छ। अब यो दुईटा हाम्रो विद्यालयले दुईवटा स्थान ओगट्न सफल भएको थियो। त्यसमा सान्त्वना स्थानमा सदीक्षा खतिवडा, कोशी प्रदेशभरि नै 14वटा जिल्लाभरि नै प्रथम हुन सफल, प्रथम स्थान हुन सफल हाम्रो दिप्सन बास्तोला भाइलाई पनि धेरै धेरै बधाई। यो प्रमाणपत्रको बेहोरा यहाँ म पढेर सुनाउँछु। प्रमाणपत्र ग्रहणका लागि अगाडि, स्टेजको अगाडि आमन्त्रण गर्दछु। यो पुरस्कार वितरण गरिदिनु हुन यस विद्यालयका प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगद पुरस्कार चाहिँ कहाँ छ?
काम साटिएला फेरि।
स्कुलको तर्फबाट
है त, फेरि लेख्नुपर्छ। अर्को पटक चाहिँ फर्स्ट नै हुनुपर्छ है। धेरै राम्रो छ।
धन्यवाद।
विद्यार्थी आचार संहिता चाहिँ प्रत्येक कक्षामा सबैसँग सल्लाह गरेर हामी चाहिँ चार्ट पेपरमा लेखेर झुन्ड्याउँदा उपयुक्त हुन्छ होला। र यसका लागि किनभने त्यो भित्र विभिन्न मापदण्ड छ। एउटा पोसाकको कुरा होला, अर्को नियमित उपस्थितिको कुरा होला, अर्को समयको कुरा होला, अर्को पठन पाठनको कुराहरू, विभिन्न मापदण्ड राखेर गऱ्यो भने त्यो राम्रो विवादरहित पनि हुन्छ। अनि हामी कन्भिन्स गराउँछौँ, उहाँहरूलाई कुरा बुझाउँछौँ, अनि कति सिट हुन्छ हामी एकमुष्टमा मगाइदिन सक्छौँ। त्यो हामीले सहयोग गर्ने मात्रै कुरा हो, अथवा आफै ल्याउन पनि सक्छौँ। त्यो कुराहरू छ। त्यसले गर्दाखेरि त्यतातिर पनि ध्यान दिन, किनभने युनिफर्म भएन भने त्यहाँ अनुशासन हुँदैन। त्यो पनि एउटा मापदण्ड हो। त्यतातिर पनि ध्यान दिनको लागि म अनुरोध गर्छु। र हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या कम छ, तर हुँदा हुँदै पनि राम्रो फल लाग्नको लागि ठुलो धेरै धेरैवटा वृक्ष चाहिँदैन। एउटा राम्रो वृक्ष भयो भने त्यही राम्रो वृक्षमाथि राम्रा राम्रा फलहरू लाग्न सक्छन्। र